नमस्कार, शिक्षालयमा हार्दिक स्वागत छ। शिक्षालयसँगै सरिना मरासिनी उपस्थित छु। शिक्षालय बुटवल टुडे टिभीको प्रस्तुति हो। हामीले शिक्षालयमा रहेर शिक्षासँग सम्बन्धित विभिन्न व्यक्तिहरूसँग कुराकानी गर्ने गर्छौँ। जुन विद्यालयबाट हामीले आमन्त्रित गर्छौँ, शैक्षिक संस्थाबाट आमन्त्रित गर्छौँ, वहीँको शैक्षिक क्रियाकलाप, विद्यालयका गतिविधि, कलेजका गतिविधिको हामीले चर्चा गर्ने गर्छौँ। आज पनि हामीसँग यस्तै चर्चाको लागि उपस्थित हुनुहुन्छ बुटवल कालिका क्याम्पसका क्याम्पस प्रमुख घनश्याम पाठक। कालिका क्याम्पस कसरी सुरु भयो, अवधारणा कसरी सुरु भयो, के के गर्दैछ, के के पढाइ हुँदैछ र कसरी अगाडि बढ्दैछ, आज हामीले कालिका क्याम्पसको चर्चा गर्नेछौँ। आउनुहोस्, कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ।
ल नमस्कार।
आरामै हुनुहुन्छ सर?
आरामै छु एकदमै। यहाँहरूलाई धेरै धेरै धन्यवाद, आमन्त्रण गर्नुभयो, आफ्ना विषयवस्तु राख्ने चाहिँ अवसर दिनुभयो, त्यसको लागि बुटवल टुडे परिवारप्रति आभार व्यक्त गर्दछु।
हजुर। अब कालिका स्कुलबाटै हामी सहकार्यसँगै हुँदाहुँदै अहिले कलेजतिर छौँ।
हजुर।
अब कालिका कलेजलाई कसरी चिनाउनुहुन्छ?
अब कालिका बुटवल कालिका क्याम्पस भनेको अब त्रिभुवन विश्वविद्यालयभित्रका सामुदायिक क्याम्पस र आङ्गिक क्याम्पस सबै गरेर करिब 100 विद्यालयहरू, 100 क्याम्पसहरू क्युए प्राप्त क्याम्पस छन् नेपालमा।
हजुर।
त्यसमध्येको एउटै भर्खरै मात्रै 2082 सालमा क्युए सर्टिफाइड क्याम्पसको रूपमा चिनाउन चाहन्छु। र क्याम्पस हामीले 2070 सालमा स्थापना गऱ्यौँ।
हजुर।
यद्यपि हाम्रो जुन चाहिँ उद्देश्य हो त्यो अझै प्राप्त गरिसकेका छैनौँ।
हजुर।
त्यो क्याम्पस थोरै भए अझ एउटा क्याम्पसको सङ्ख्या बढाउँ भनेर स्थापना गरिएको होइन। बुटवल कालिका क्याम्पस अहिले मार्केटमा आवश्यक भएको जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ हामीले स्थापना गरिएको हो।
हजुर। हजुर।
अहिलेको चाहिँ जनशक्ति किताबी ज्ञान मात्रै भएको जनशक्तिले हाम्रो मार्केटमा काम गर्न सक्दैन।
हजुर।
उसलाई व्यवहारिक ज्ञान पनि चाहिन्छ। ऊ चाहिँ किताबी ज्ञानको साथसाथै उसले व्यवहारिक रूपमा चाहिँ अथवा सिप पनि त्यही अनुसारको चाहिँ उसले प्राप्त गरेको जनशक्ति भयो भने त्यो मार्केटमा राम्रोसँग बिक्छ र त्यसले देशलाई योगदान गर्न सक्छ। त्यो जनशक्ति उत्पादन गर्ने उद्देश्यका साथ हामी चाहिँ स्थापना गरिएको हो।
हजुर।
अब कहिलेकाहीँ हामीलाई चाहिँ के लाग्छ, दाँता ढुङ्गो लाग्छ खाना खाने बेलामा।
हजुर।
त्यस्तै त्यस्तै केही केही चाहिँ नि घटना परिघटनाले हामीलाई दाँता ढुङ्गो लागेको छ। त्यो भनेको हामीले जुन उद्देश्यले तयार गरेका छौँ जनशक्ति, त्यो नेपालभित्र टिकाउन सकेका छैनौँ।
हजुर।
धेरै जनशक्ति हामीले उत्पादन गरेको धेरै जनशक्ति, राम्रो जनशक्ति, सिपयुक्त जनशक्ति पलायन हुने, विदेश पलायन हुने र विदेशमा गएर राम्रो चाहिँ किसिमका अपर्च्युनिटीहरू पाइरहेका हामीले समाचार सुनेका छौँ। हामीले उत्पादन गरेको जनशक्तिले विदेशमा गएर त्यो अपर्च्युनिटी पाएको छ, खुसी छौँ।
हजुर।
तर त्यो जनशक्ति देशभित्रै टिकिदिएको भए, देशभित्रै भइदिएको भए कति राम्रो हुन्थ्यो। हामीले देशलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्ने लक्ष्य लियौँ, तर त्यो धेरै जनशक्ति छ यहीँ, तर केही जनशक्ति जो उत्कृष्ट जनशक्ति थियो त्यो विदेशिएको छ।
हजुर।
त्यसले कहिलेकाहीँ हामीलाई त्यो नै दुःख लागेछ। तर हामी आफ्नो अभियानमा एकदम दृढ छौँ। कालिका क्याम्पस अहिले त्रिभुवन विश्वविद्यालयभित्रको सम्बन्धन प्राप्त क्याम्पसमध्ये एउटा चर्चित क्याम्पसको रूपमा हामीले स्थापित गर्न सकेका छौँ। यही हिसाबले मैले चिनाउन सफल भएका छौँ हामी। यही कुरामा हामीलाई गर्व छ।
अब बुटवल कालिका मानव ज्ञान भनेको त देशकै नमुना र धेरै विद्यार्थी भएको स्कुल हो। त्यही स्कुलको प्राध्यापक हुँदाखेरि नै तपाईँ यो कलेजको पनि अवधारणा ल्याउनु भयो।
हो।
त्यतिखेर विद्यालय एउटा लेभलमा गइरहेको बेलामा अब झ्याप्पै हामीले क्याम्पस पनि सुरु गर्नुपर्छ है भन्ने कुरा चाहिँ कसरी वृद्धि भयो?
अब एकदमै तपाईँले अब यो इतिहास कोटाउन बाध्य बनाउनु भयो मलाई।
हजुर हजुर।
वास्तवमा म कालिका मानव ज्ञान माध्यमिक विद्यालयको 65मा हेड टिचर भएँ।
हजुर।
अनि जुन चाहिँ नि एउटा भनौँ न महत्त्वाकांक्षा थियो, त्यो महत्त्वाकांक्षा पुरा हुँदै हुँदै गए। हामीले चाहिँ राखेका तिनवटा उद्देश्य थिए: भौतिक पूर्वाधार, सामाजिक सम्बन्ध र शैक्षिक गुणस्तर। यो तिनटै हामीले राखेका लक्ष्यहरू क्रमशः हामी 70मा पुग्दाखेरि हामी पुरा गरिसकेका
हजुर।
थियौँ। शैक्षिक हिसाबले पनि उत्कृष्ट स्थानमा पुगिसकेका थियौँ, होइन। अब 11 12 भर्खरै साइन्स चलायौँ हामी, भनौँ न 68, 67 68मा। अब 65बाट +2 सुरु गरेँ म हेड टिचर भएँ। त्यही वर्षदेखि कक्षा 11 12को सम्बन्धन लिएर हामी म्यानेजमेन्ट, आर्ट्स र एजुकेसन विषय सम्बन्धन लियौँ।
सम्बन्ध लिएर चलाउन सुरु गरेको। 67मा गएर हामीले फेरि साइन्स पनि हामीले ल्यायौँ। त्यसपछि हामीले क्रमशः टेक्निकल एजुकेसन कम्प्युटर इन्जिनियरिङ ल्याइसकेपछि त्यसलाई 9 to 12मा डेभलप गर्न सक्यौँ हामी। त्यो ठुलो चाहिँ एउटा चाहिँ भने अभियान चलाउनु परेको थियो, ठुलो दबाब सिर्जना गर्नु परेको थियो। 10 क्लासपछि उनीहरू कहाँ जाने त्यहाँनिर टेक्निकल एजुकेसन पढेका भन्ने थियो। हाम्रो ठुलो सङ्घर्ष पश्चात हामीले त्यो सफलता प्राप्त गऱ्यौँ कि 9 to 12 विद्यार्थीहरूले त्यो एउटै विद्यालयबाट एउटै विषयमा पास गर्न सक्ने बनायौँ। एकातिर विद्यार्थीको उत्पादन पनि राम्रो हुँदै गयो है। अब साइन्सबाट उत्पादित विद्यार्थीले 101 MBBSमा नाम निकाल्न थाले, इन्जिनियरिङमा पुल्चोकमा गएर नाम निकाल्न थाले, एग्रिकल्चरतर्फ गएर टप स्टुडेन्ट चाहिँ निकाल्न सक्यौँ। ती विद्यार्थीहरू चाहिँ यता म्यानेजमेन्टमा पनि राम्रो राम्रो चाहिँ स्कलरसिपमा जान थाले। अनि तिनलाई बिदाई गरेर पठाउने बेलामा उहाँहरूको सर्टिफिकेट चाहिँ सही गराउन आउने बेलामा उहाँहरूले अब के गर्ने सर, कालिकामा अब यहाँभन्दा अगाडि पढ्ने ठाउँ छैन, 12 पास गरिहाल्यौँ, अब हामी यो चाहिँ विद्यालय छोड्दाखेरि त बडा चिन्ता लाग्छ सर भन्ने खालको कुराकानी। अब साँच्चै नै भन्ने हो भने त्यति बेला एउटा म्यारिड नानी थिइन्, उनले मलाई माइत आए जस्तो हुन्थ्यो क्याम्पस आउँदा, स्कुल आउँदा।
हजुर।
तर आज म छोडेर जाँदा तपाईँले सर्टिफिकेट दिएर मलाई पठाउँदा मलाई माइत छोडेर हिँडे जस्तो अनुभूति भएको छ भनेर त्यो भन्ने बित्तिकै एउटा मलाई चाहिँ मन छोयो।
मन छोयो। हजुर।
र हामीले यहाँ चाहिँ नि क्याम्पस चलाउन किन नसक्ने भन्ने विषयमा मेरो दिमागमा खुल्न थाले र व्यवस्थापन समितिमा अब क्याम्पस चलाउनुपर्छ। काठमाडौँमा हरेक चाहिँ नि भनौँ न 12 चलेका स्कुलहरूमा क्याम्पस पनि त चलाएका छन्। त्रिभुवन विश्वविद्यालयबाट सम्बन्ध लिने र चलाउने भनेर चाहिँ नि प्रस्ताव लिएर गएँ। सञ्चालक समितिले एक मनले चाहिँ नि हामीलाई चाहिँ नि भनौँ न स्वीकृति दियो र हामीले त्रिभुवन विश्वविद्यालयबाट पहिला कालिका क्याम्पस बुटोल भनेर चाहिँ हामीले प्रस्ताव गरेका थियौँ। तर त्रिभुवन विश्वविद्यालयले कालिका क्याम्पस बुटोल भनेर दिएन, किनभने कालिका क्याम्पस पोखरामा गइसकेको छ, तपाईँहरूलाई यो नाममा दिन्न भनेपछि त्यो बुटोललाई अगाडि ल्याइयो।
हजुर।
फेरि बुटोल कालिका क्याम्पस भनेपछि हामीले चाहिँ नि त्यो सम्बन्धन लिएर 34जना विद्यार्थी भर्ना गरेर BBS class सुरु गरेको हो कालिकामा 2070 सालमा।
हजुर। हजुर।
अब स्कुलले 71 72 लगातार चाहिँ टप्दै गयो, 5वटा राष्ट्रिय ध्वजा प्राप्त गऱ्यौँ। यतातिर BBSमा पनि राम्रा राम्रा विद्यार्थीहरू हामीले उत्पादन गर्न सुरु गऱ्यौँ। 4 वर्ष कोर्स, 4 वर्ष भनौँ न पढाएर चाहिँ निस्केका विद्यार्थीहरू पनि एवान एवान विद्यार्थी निस्कन थाले। फर्स्ट ब्याचको भनौँ मलाई अझ नाम याद छ, घनश्याम आले भन्ने विद्यार्थी, असाध्यै राम्रो विद्यार्थी, एकदम चाहिँ टप्दै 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 गए। उनी चाहिँ नि यहाँबाट BBS पुरा गरिसकेपछि तुरुन्तै उनी जबमा गइहाले। त्यसले झन् हौसला थप्यो हामीलाई र 2075 सालमा फेरि हामी BBS मात्रै हुँदैन, अब BCA technical subject ल्याउनुपर्छ भनेर ब्याचलर इन कम्प्युटर एप्लिकेसन भनेर हामीले त्रिभुवन विश्वविद्यालयबाट फेरि अर्को विषय थप गऱ्यौँ र BCA हामीले सेमेस्टर सिस्टमको चाहिँ नि भनौँ न सेमेस्टर प्रणालीमा रहेको चाहिँ नि विषय हामीले पढाउँदै गयौँ। अब त्यो विद्यार्थी कस्तो भयो त भन्दाखेरि हामीले 35जना विद्यार्थीहरू भर्ना गर्न पाउँथ्यौँ। त्यो 35जना विद्यार्थी 75, 76, 77, 78, 79मा जाने बेलामा 100% लगातार 8 सेमेस्टरसम्म उनीहरू 100% रिजल्ट दियो।
हजुर।
त्यसले गर्दा कालिकाको चाहिँ इमेज झन् बढ्दै गयो। 126वटा क्याम्पसमा BCA पढाइ हुन्छ त्रिभुवन विश्वविद्यालयको, त्यसमा जहिलेसुकै उत्कृष्ट भयो कालिका। अहिले हजुरले सोध्नु भएको थियो कालिका क्याम्पसलाई कसरी चिनाउनुहुन्छ भनेको, त्रिभुवन विश्वविद्यालयभित्र BCA पढाइ हुने 126वटा क्याम्पस छन्, त्यसमध्ये फर्स्ट क्याम्पस हाम्रो हो। जहिलेसुकै 35को 35 विद्यार्थी उत्तीर्ण गराउन सफल लिएर 8औं सेमेस्टरसम्म टप्दै जाने।
पहिलो सेमेस्टरदेखि लिएर आठौँ सेमेस्टर।
त्यति मात्रै होइन, क्याम्पसले 100% रिजल्ट दियो, फेरि विद्यार्थी पनि उत्कृष्ट। अहिले भर्खरै सन्ध्या पौडेल तपाईँ हेर्नुहोला मिडियामा आइसकेको छ, सन्ध्या पौडेलले टियुका 126वटा क्याम्पसका BCA 5औं सेमेस्टरमा उनले टपिन्, त्रिभुवन विश्वविद्यालय नै टप गरिन्।
हजुर।
त्यसरी अब क्याम्पसले जुन खालको सफलता BBS अहिले भर्खरै फोर्थ इयरको रिजल्ट निस्किएको छ, 20जना डिस्टिङसनसहित विद्यार्थीहरू चाहिँ भनौँ न 80% भन्दा बढी विद्यार्थीहरू सर्लगै पास भएर गएका छन्। त्यस्तो क्याम्पस खोजेर अन्यत्र देखिँदैन थियो। त्यही हुनाले हामीले कालिकाको पहिचान छुट्टै बनाउन खोजिरहेछौँ र हाम्रो लक्ष्य, हाम्रो जुन मोटो छ त्यो के हो त भन्दा अझै उत्कृष्ट प्रकारको जनशक्ति उत्पादन गर्ने र त्यो देशलाई काम लाग्ने जनशक्ति हामीले उत्पादन गरेर काममा पठाउने, मार्केटमा पठाउने हाम्रो उद्देश्य हो। त्यसमा हामी निरन्तर लागिरहेका छौँ।
अब 34 जना विद्यार्थी पहिला नै सुरु गऱ्यौँ भन्नुभयो। जस्तो अब एउटा भौतिक संरचना त स्कुलको थियो होला, झ्याप्पै भौतिक संरचना पुरा हुने कुरा त भएन, कस्तो थियो नि?
हजुर हजुर, हो हो, भएन। अब कस्तो थियो भन्नुहुन्छ भने हाम्रा केटाकेटी अहिले त्यो जुन फोर्थ इयर पास गरेर गए, बिबिएस बिसिएको चाहिँ नि 8 सेमेस्टर पुरा गरेर गएका सर बहुत दुःखसँग पढे हौँ हामीले। हामी पढेकै हुन्थ्यो। अब के हुन्छ, स्कुलकै कक्षा कोठा प्रयोग गरेर, स्कुलकै ल्याब प्रयोग गरेर, स्कुलकै सरहरूलाई चाहिँ प्रयोग गरेर हामीले चाहिँ के गर्नु पर्थ्यो, कक्षा चलाउनु पर्ने हुन्थ्यो। अब त्यो चलाउने बेला कस्तो हुन्थ्यो भनेपछि उनीहरूको पढाइ 10 बजीसम्म हुने, विद्यार्थी 9:30 बजे नै आइदिन्छ। फेरि चाहिँ अब 9 क्लास 10 क्लासमा पढ्ने विद्यार्थी 9:30 बजे नै आइपुगिन्छ। उनीहरूले विद्यार्थी पढिरहेछन्, भित्र लगेर आफ्नो बेन्च कभर गर्नलाई झोला लगाएर राखिदिइसक्थे।
झोला, हजुर।
त्यस्तो अवस्था थियो। किनभने त्यस्तै रोटेसन गरेर हामीले चलाएका थियौँ। जब 2000 भनौँ न 77 सालमा म रिटायर भएँ, 76 सालदेखि 75 सालमै हो मैले फेरि कालिका र मानव ज्ञान दुईटा विद्यालयलाई मर्ज गरेर कालिका मानव ज्ञान माध्यमिक विद्यालय नयाँ नाम राखेर नेपालमा नयाँ काम मैले चाहिँ त्यो गरे हो, हाम्रो टिमले त्यो गरे हो। त्यो चाहिँ नयाँ चाहिँ काम गरेर विद्यार्थीलाई चाहिँ जुन कालिकामा आउन खोज्ने विद्यार्थीको भोल्युम अलि बढाउन सक्यौँ हामीले। त्यति नै बेला फेरि त्यहाँको स्थानीय जनसमुदायले हामीलाई अलिकति क्याम्पस सञ्चालन गर्न जग्गाको लागि पहल गऱ्यौँ। स्थानीय जनताको पनि समर्थन, स्थानीय निकायको समर्थन, जनप्रतिनिधिको समर्थन, ब्युरोक्र्याट अब यो त मालपोत कार्यालयले भनौँ न चाहिँ नापी कार्यालय, सिडिओ कार्यालय, अनि चाहिँ समन्वय इकाइ, यी सबले सहयोग गरे र शिक्षा के अरे के भन्छ यो विभाग, भूमि विभाग जुन थियो, भूमि व्यवस्था विभागले सहयोग गर्यो। अनि हामीलाई चाहिँ क्याबिनेटबाट निर्णय गराएर मन्त्रालयले लगेको प्रस्तावलाई क्याबिनेटबाट निर्णय गराएर जुन जग्गा अहिले चाहिँ हामीले क्याम्पस बनाएका छौँ त्यो जग्गा प्राप्ति गऱ्यौँ। त्यति मात्रै हो, जग्गा त प्राप्ति भयो, अब केले बनाउने, फेरि भवन बनाउने कुरो छ। अब हाम्रो टिम चाहिँ कसिएको हो फेरि त्यति बेला, ल कसिएर अब आफ्नो व्यक्तिगत प्रपर्टी हालेर भए चलाउँ, एक दिन न एक दिन क्याम्पसले तिर्छ, ल चाहिँ गरौँ भनेर चाहिँ मैले आह्वान गरेँ। अब त्यसपछि सञ्चालक समितिका सबैका जग्गा जमिन चाहिँ हामी चाहिँ मालपोतमा के अरे उसमा के अरे भ्यालुएसन गरेर राख्यौँ र ब्याङ्कमा चाहिँ राख्नको लागि तयारी गऱ्यौँ।
धितो राख्नलाई।
सुरुवात त्यो क्याम्पसको लागि सुरुवात मेरोबाट गरियो।
हजुर।
मेरो जग्गा घर जग्गा लगेर चाहिँ ब्याङ्कमा राखेर 2 करोड पैसा चाहिँ त्यहाँबाट लोन निकालेर क्याम्पस बिल्डिङ बनाउन सुरु गरियो। त्यसपछि हामीले पहल गऱ्यौँ। पहल गर्दै जाँदा भनौँ न त्यति बेला 2 नम्बर प्रदेश के अरे क्षेत्रका यो निर्वाचन क्षेत्रका सांसद विष्णु पौडेल जो अर्थमन्त्री हुनुहुन्थ्यो, उहाँसँग गएर हामीले हाम्रा कुराहरू सबै राखिसकेपछि तपाईँ ढुक्क भएर अगाडि बढ्नुहोस्, पछाडि म छु, म सहयोग गर्छु भनेर मलाई उहाँले दिएको आश्वासनका आधारमा एकदम एग्रेसिभली म लागिरहेको थिएँ। फेरि मैले त बनाएँ, म त यो सङ्कटमा परेँ, अब चाहिँ नि पुरै सञ्चालक समितिको जग्गा जमिन लगेर ब्याङ्कमा राखिसक्यो, यसलाई भवन सम्पन्न गर्नको लागि पैसा चाहियो भने फेरि 6 करोड रुपियाँ उहाँले हालिदिनु भयो। अनि हामीले क्रमशः त्यो बिल्डिङ बनायौँ। बिल्डिङ बनाउने मात्रै कुरो ठुलो कुरो रहन्छ, फेरि कक्षा कोठा बनाइसकेपछि त्यहाँबाट फर्निचर चाहियो, त्यहाँ चाहिँ नि विभिन्न किसिमका शैक्षिक सामग्रीहरू भर्न पर्यो।
हजुर।
अब त्यसै गरेर चाहिँ अहिले युग अनुसारका चाहिँ प्राविधिक विषयवस्तुहरू सामग्रीहरू जुटाउनु पर्यो। ठुलो चाहिँ एउटा चाहिँ प्रयत्न गरेर हामी अब अहिले हामीले भन्दाखेरि हामी ऋण छैन, हामीले सबै ऋण तिरिसक्यौँ।
हजुर।
अब त्यो क्याम्पसको चाहिँ भौतिक संरचना पनि उत्कृष्ट भौतिक संरचना बनाएका छौँ। त्यहाँ आवश्यक पर्ने सेमिनार हल, मिटिङ हल, विभिन्न चाहिँ सेलहरूका लागि छुट्टा छुट्टै अफिस, अनि त्यसपछि गएर ल्याबहरू, आवश्यक पर्ने ल्याबहरू, सभा हलहरू, त्यहाँ चाहिँ आवश्यक पर्ने चाहिँ स्टुडियो जस्तो विद्यार्थीले आफ्नो कला प्रस्तुत गर्न सक्छन्। अर्कोतिर हामीले चाहिँ LMS learning management system पनि लागू गरिसकेका छौँ। त्यो भनेको टिचरहरूले आफ्नो आफ्नो सब्जेक्ट अनुसारको उहाँहरूले भिडियो तयार गर्नुहुन्छ। भिडियो आफ्नो लिङ्कमा गएर विद्यार्थीहरूले के गर्न सक्छन्, त्यो भिडियो हेरेर पनि सिक्ने अवसर पाउँछन्। एक त क्लासमा सिक्छन्, त्यसपछि ई नोट भनेर हामीले नोट दिएका हुन्छन्, नोट पनि उनीहरूले पढ्छन्। त्यति मात्रै होइन, उहाँहरूले फेरि भिडियो पनि हेरेर अनि सरले कसरी पढाउनु भएको छ, कसरी सिकाउनु भएको छ, कुन प्रब्लमलाई कसरी सल्भ गर्ने भन्ने विषयमा उनीहरू त्यो टेक्नोलोजी प्रयोग गरेर पनि उनीहरू पढ्न पाउने गरिकन हामीले चाहिँ बनाइसकेका छौँ। 1000 अट्ने त हामीसँग सभा हलै छ, अब 150 जनाको सेमिनार हल छ होइन, बल्ल 40 जना अट्ने हाम्रो मिटिङ हल छ। प्रत्येक सेललाई आफ्ना आफ्ना अफिस छन् र विद्यार्थीको लागि आवश्यक पर्ने हरेक सामग्री हामीले चाहिँ जुटाइदिएका छौँ। विद्यार्थीलाई पिउने पानीदेखि लिएर शौचालयको व्यवस्था, त्यसपछि सबै कुराको व्यवस्थापन विद्यार्थीले माग गरे अनुसार नै हामीले व्यवस्थापन गरेका छौँ। यसरी हेर्दा हामीलाई के लाग्छ, त्रिभुवन विश्वविद्यालयभित्र सम्बन्धन प्राप्त गरेका क्याम्पसहरूमा व्यवस्थापकीय हिसाबले सबभन्दा उत्कृष्ट बनाइएको विभिन्न चाहिँ अब जस्ता हाम्रा डिन्सहरू अनि भिसीहरू, त्यसपछि युजिसीका अध्यक्षज्यूहरू जो आएर उहाँहरूले चाहिँ बाहिर भनिदिनु भएको छ, ल यसरी चाहिँ कालिकाले जस्तै गर्नुहोस् भनेर उहाँहरूले बाहिर ब्रिफिङ गर्नुहुन्छ। अहिले भिजिटका लागि थुप्रै क्याम्पसहरू हामी कहाँ भिजिट गर्न आउनुहुन्छ र त्यो म्यानेजमेन्ट कसरी गरेको छ भनेर हेर्न आउनुहुन्छ। यसले हामीलाई के लाग्छ त भन्दाखेरि हामी पूर्ण त छैनौँ, किन सिक्दै पनि छौँ हामी, भनौँ न धेरै कुराहरू गर्न बाँकी नै छन्। तर अहिलेको अवस्थामा हेर्ने हो भने हामी व्यवस्थापकीय हिसाबले, रिजल्टका हिसाबले, विद्यार्थीका सङ्ख्याका हिसाबले पनि लुम्बिनी प्रदेशमा पहिलो क्याम्पस हो हाम्रो। विद्यार्थी सङ्ख्याका हिसाबले सामुदायिक क्याम्पसमा सबैभन्दा बढी विद्यार्थी सङ्ख्या हुने क्याम्पस बुटवल कालिका क्याम्पस हो।
हजुर।
देशभरिको तथ्याङ्क युजिसीले दिएको तथ्याङ्क अनुसार हेर्ने हो भने युजिसीले दिएको तथ्याङ्क अनुसार हामी तेस्रो ठुलो क्याम्पस हो पढ्छौँ हामी।
क्याम्पसमा पढ्छौँ।
भनेपछि यसरी हामीले क्याम्पसलाई चाहिँ म्यानेज गरेका छौँ। त्यो स्कुलदेखि अहिले आएर अब म कालिकाको हेड टिचर हुने बेलामा नै म चाहिँ नर्सरीमा पसेको विद्यार्थी कालिकाबाटै मास्टर डिग्री गरेर निस्कन सक्ने बनाउने हाम्रो चाहिँ जुन एउटा महत्त्वाकांक्षा थियो, मलाई अहिले आएर हामीलाई पुरा भयो। अब हामी चाहिँ कालिकामा नर्सरीमा पसेको विद्यार्थी मास्टर डिग्री गरेर निस्कन सक्ने एउटा संस्थाको रूपमा डेभलप गरियो भन्ने एउटा चाहिँ गर्व लाग्ने, एउटा चाहिँ सन्तोष लाग्ने, यो चाहिँ हामीले काम पुरा गरेका छौँ।
अब भौतिक संरचना स्कुलकैबाट सुरु गर्यो, 34 जना विद्यार्थीबाट सुरु गरियो, अब देशकै अब तेस्रोमा पर्छ।
गर्यो।
अहिले कति छ नि विद्यार्थी सङ्ख्या?
अहिले मलाई लाग्छ 4000 क्रस विद्यार्थी छ।
हजुर।
अहिले हाम्रो 1100 विद्यार्थी अहिले नयाँ इन्ट्री भइसकेको छ। अब त्यसमध्ये रजिस्ट्रेसन कतिले गर्छन्, फेरि बिचमा त्यहाँ चाहिँ भर्ना हुने, रजिस्ट्रेसन नगरिकन कतिपय चाहिँ जापान र कोरिया उड्ने हुन्छ होइन, अस्ट्रेलिया उड्ने हुन्छ, क्यानाडा उड्ने हुन्छन्। अब त्यो रजिस्ट्रेसन गर्ने बेलामा कति ठिक छ। तर अहिले हामी कहाँ 1100 विद्यार्थी इन्ट्री गरेका छ अहिले फर्स्ट इयरमा, फर्स्ट सेमेस्टर र फर्स्ट इयरमा चाहिँ त्यति प्रवेश गरेको छ।
हजुर।
मलाई लाग्छ यसका हिसाबले गर्दाखेरि 4000 क्रस विद्यार्थी हाम्रो अहिले छ र भर्ना चलिरहेछ, अहिले भर्ना भइरहेछन् विद्यार्थीहरू। त्यो भर्ना भएको यो चाहिँ हिसाबले हेर्दाखेरि हामी चाहिँ नेपालको अहिले मलाई लाग्छ अब हामी फर्स्ट हुने दाउमा हामी छौँ अहिले।
अब फर्स्ट पनि भइएला, जस्तो अब अरू विद्यालय क्याम्पसहरूले विद्यार्थी सङ्ख्या घटे, अब अहिले बाहिरको लहर भयो, +2 पछि विद्यार्थी छैनन् भन्छन्, अब कालिकामा त्यो अवस्था त छैन।
हजुर हजुर छैन छैन छैन। हामी कहाँ चाहिँ नि अहिले विद्यार्थी भएन, विद्यार्थी थोरै भयो भन्ने छैन। हाम्रो एउटा चाहिँ भनौँ न एउटा राइजिङ टोन उसमा गएको छ कि वेमा अगाडि बढिरहेछ। गत सालभन्दा यो वर्ष हाम्रो चाहिँ भर्ना दर माथि उठेको छ।
हजुर।
हामी अब विषयवस्तुका हिसाबले पनि अहिले हामी त्रिभुवन विश्वविद्यालयमा हामीले फाइल पेस गरेका छौँ। 5वटा विषय थप गर्नका लागि हामीले फाइल पेस गरेर आएका छौँ। बिएससी एजी, के अरे बिएससी सिएसआइटी, बिआइटी, बिआइटिएम अनि त्यसपछि बिबिए र एमबिएस यति विषय चलाउन हामीलाई अनुमति चाहियो भनेर फाइल पेस गरेर आएका छौँ।
हजुर। अहिलेसम्म कतिवटा सब्जेक्ट पढाइ भइरहेछ?
अहिलेसम्म बिसिए, बिबिएस अनि बिएडमा म्याथ, इङ्ग्लिस अनि नेपाली र हेल्थ, अनि त्यसपछि BASW bachelor in arts in social work भन्ने BASW भन्ने विषय चाहिँ नयाँ विषय हो। यो हाम्रो यो क्षेत्रमा कालिकामा मात्रै त्यो विषयको पढाइ हुन्छ, सोसल वर्क। अब यो एउटा चाहिँ ह्युमन वेलफेयरको लागि बजेट छुट्टिन्छ, तर त्यो बजेटलाई त्यो लक्षित वर्गसम्म पुर्याउने कसरी हो भन्ने खालको एउटा चाहिँ सैद्धान्तिक ज्ञान भएको जनशक्ति हामी कहाँ छैन। त्यो जनशक्ति उत्पादन गर्ने हिसाबले हामी BSW भनेर हामीले चाहिँ नयाँ विषय चाहिँ टियुबाट चाहिँ सम्बन्ध ल्याएर चलाइरहेका छौँ। त्यसमा प्रत्येक वर्ष एक एकवटा सेक्सन हामीले चलाउने गर्छौँ। अहिले पनि लगभग 55 जना विद्यार्थीहरू त्यसमा अहिले भर्ना भइसक्नु भएको छ र उहाँहरूलाई हामीले त्यो विषयवस्तु पढाइरहेका छौँ। र यसरी ब्याचलर लेभलमा बीबीएस, बीसीए अनि बीएड र बीएसडब्लु र मास्टर्समा अहिलेसम्म आरडी रुरल डेभलपमेन्ट भन्ने विषय छ, इङ्ग्लिस छ। अब हामीले एमबिएस चलाउनको लागि हामीले कोसिस गरिरहेछौँ, हामीले त्यो सम्बन्धनका लागि प्रयत्न गरिरहेछौँ।
अब त्यो पनि सम्बन्धन पाइयो भने चलिहाल्छ।
चलिहाल्छ। हामीलाई विद्यार्थीको खाँचो हुन्न, किनभने हामीले उत्पादन गरेको विद्यार्थी चाहिँ बीबीएस गरेको विद्यार्थी एमबिएस गर्नको लागि अहिले पनि सम्बन्धन कालिकामा आउँछ भनेर वेट गरेर बस्ने विद्यार्थी, अधिकांश विद्यार्थीहरू वेट गरेर बसिरहेछ। के हुन्छ सर भनेर दिनदिनै फोन आएको छ, किनभने टियुले नदिने बेलासम्म हामीले गर्न पाइँदैन। त्यो हुनाले टियुले सम्बन्धन दिएपछि मात्रै हामीले भर्ना गर्ने हो, अहिले गर्न पाइँदैन। अनलाइन फर्म भर्नुहोस्, वेट गर्नुहोस्। अब यदि हामी कहाँ आयो हामीले भर्ना गर्छौँ, भएन भने नि हामी सल्लाह गरेर कुन क्याम्पस भर्ना गर्ने, कसरी भर्ना गर्ने हामी सल्लाह दिन्छौँ भनेर हाम्रै चाहिँ आफ्नै क्याम्पसबाट उत्पादन भएको विद्यार्थीहरू वेट गरेर बसिरहेछ। त्यस
अब भर्खरै पनि कुरै गर्दाखेरि जस्तो अब विद्यार्थी सङ्ख्या घटेको छैन बढ्दो छ भन्नुभयो।
छ छ
अब +2 त्यहीँ गरिरहेछन् विद्यार्थीहरूले, त्यस पछाडि यता कलेजतिर आउने भए। अब अहिले धेरै जसो +2 पछाडि बाहिर जाने लहरै छ।
छ
अब 8-9 देखि नै यो देश जाने ऊ देश जाने भनेर चाहिँ दिमागमा उनीहरूले राखिसकेका कुराहरू छन्।
हजुर हजुर हजुर।
अब अहिलेको यो अवस्थामा कालिकामा 12सम्म पढ्दाका विद्यार्थी र त्यस पछाडिका विद्यार्थी कति अन्तर छ?
अब यस होइन, धेरै अन्तर छ। त्यो त हाम्रो फिडर भनेको कालिका नै हो। फेरि कालिका स्कुलले, कालिका मानव ज्ञान माविले उत्पादन गरेको म्यानेजमेन्टको विद्यार्थी, साइन्सको विद्यार्थी, एजुकेसनको विद्यार्थी, आर्ट्सको विद्यार्थी को त्यसैको आधारमा हामीले क्याम्पस सञ्चालन गरेको, त्यहाँको विद्यार्थीहरू आउँछ।
हजुर।
तर त्यहाँबाट आउने भनेको पास भएको विद्यार्थीमा 25-30% मात्रै हो। अरू गुल्मी, अर्घाखाँची, मलाई लाग्छ लुम्बिनी प्रदेश साथ कर्णाली प्रदेशको पनि विद्यार्थी हामी कहाँ पढिरहेछ। अब गण्डकी प्रदेशको पनि विद्यार्थीहरू हामी कहाँ छ, थुप्रै चाहिँ ठाउँबाट। अब बीसीए पढ्नको लागि त झापाबाट इन्ट्रान्स दिएको विद्यार्थी कालिका खोज्दै यहाँ आएर भर्ना भएको पनि छ है। यसरी चाहिँ एउटा विद्यार्थीलाई अब बाहिर जुन चाहिँ जिल्लाबाट पनि आएर कालिकामा पढ्ने चाहिँ ट्रेन छ। र वरिपरिका कान्ति, अनि त्यसपछि नवीन, अनि त्यसपछि गएर तल शान्ति, यी पनि के हुन् त भन्दा हाम्रो फिडर स्कुल नै हुन्। उहाँ त्यहाँबाट 12 पास गरेका विद्यार्थीहरू थुप्रै विद्यार्थीहरू हामी कहाँ पढ्न आउनुहुन्छ। र उहाँ आइसकेपछि मलाई के लाग्छ भने एक महिनासम्म उहाँले नयाँ इन्भाइरोमेन्ट, नयाँ चाहिँ वातावरणमा चाहिँ उहाँहरू चाहिँ प्रवेश गर्नुभएको हुन्छ। तर त्यहाँ आएको एक महिनापछि कालिका क्याम्पसको डाईमा पर्नुहुन्छ उहाँ, अथवा एउटा चाहिँ त्यहाँको एउटा चाहिँ कोड अफ कन्डक्ट, त्यसो स्वाभाविक रूपमा उहाँहरू के हुन्छ त भन्दा एकदमै अनुशासित, लगनशील। हामीलाई आफैलाई पनि गर्व लाग्ने विषय के हो त भन्दा कालिका अनुशासित विद्यार्थीको पर्याय हो। यो किसिमले अभिभावकको विश्वास हामीले जितेका छौँ र विद्यार्थीको विश्वास जितेका छौँ। त्यहाँ कुनै किसिमको पढाइमा डिस्टर्ब हुने यी आदि पनि छैन। त्यहाँ नितान्त पठन पाठन अनि एक्टिभिटिज अनि नलेज, एटिच्युडका बिहेभियरका कुराहरू त्यहाँ बढी चाहिँ सिकिन्छ। त्यो हुनाले विद्यार्थीहरू पनि प्रभावित छ। त्यसका साथसाथै अभिभावक पनि आफ्ना बालबच्चा त्यहाँ गएर अनुशासित वातावरणमा जुन खालको चाहिँ सक्षमता हासिल गरेका छन् त्यसबाट अभिभावक पनि असाध्यै सन्तुष्ट हुनुहुन्छ, खुसी हुनुहुन्छ। त्यस कारणले पनि हामीलाई के भयो त विद्यार्थीको खाँचो परेकै छैन।
अब जस्तो अब यहीँ पेरिफेरीका पनि सामुदायिकबाट धेरै आउँछन् भन्नुभयो, संस्थागत भन्दा।
होइन, संस्थागतको पनि छ।
हजुर।
मलाई लाग्छ मणिमुकुन्द, होराइजन, अक्सफोर्ड, एभरेस्ट यी चाहिँ नि उसबाट चाहिँ पनि थुप्रो विद्यार्थीहरू भर्ना हुनुभएको छ। किनभने चाहिँ हामी कहाँ इङ्ग्लिस मिडियम, नेपाली मिडियम दुवै छ। इङ्ग्लिस मिडियम पढ्नलाई धेरै खर्च गरेर चाहिँ प्राइभेटमा जानुपर्छ भन्ने केही छैन। त्यो चाहिँ क्वालिटी कालिकाले दिन्छ सस्तोमा, होइन? महिनाको 1200 तिरेर ब्याचलर पढ्न पाइने भएपछि हामी यहाँ किन नपढ्ने भन्ने हिसाबले विद्यार्थीहरूको प्राइभेटमा पनि यहाँका चाहिँ संस्थागत विद्यालयबाट पनि थुप्रो विद्यार्थीहरू हामी कहाँ पढ्न आउनु भएको छ। त्यो रेकर्ड छ हामीसँग।
अब अहिलेलाई त जसरी बाहिर जाने ट्रेन्ड एउटा छ, त्यस्तो रोक्नको लागि कालिकाले के शिक्षा दिइरहेको छ?
छ।
जस्तो अब
हो, एकदमै महत्त्वपूर्ण कुरा ल्याउनु भयो यो। हामीले के तपाईँहरूले विद्यार्थीलाई रोक्नको लागि, आफ्नै देशभित्र रोक्नलाई के गर्नुभएको छ भन्ने जुन प्रश्न गर्नुभयो, पहिलो कुरो त हाम्रो मात्रै प्रयत्नले विद्यार्थी रोकिँदैन, त्यसको लागि सिङ्गो देशले इन्भाइरोमेन्ट दिनुपर्छ, त्यो वातावरण दिनु पर्यो।
हजुर।
अब हामीले गरेको प्रयत्न के हो त भन्दाखेरि हामीले बुकिज नलेजका साथसाथै हामीले व्यवहारिक कुरा पनि, हाम्रो बिबिएस पढ्ने विद्यार्थी अनिवार्य कम्प्युटर सिक्नै पर्छ। हामीले टर्न बाई टर्न उनीहरूलाई भनौँ न 40 जनाको दरले प्रत्येक चाहिँ 15-15 दिनको दिन कम्प्युटर सिकाएर हामीले पठाइछौँ। यसको मतलब उसले चाहिँ 5वटा विषय कोर्स मात्रै पढ्दैन, उसले कम्प्युटर पनि जान्नै पर्छ। किनभने भोलि आएर गएर उसले ब्याङ्कमा गएर सफ्टवेयर चलाउनु पर्छ, उसले गएर चाहिँ सहकारीमा गएर सफ्टवेयर चलाउनुपर्छ, ऊ चाहिँ गएर एकाउन्टमा भनौँ न विभिन्न चाहिँ कम्पनीमा गएर उसले चाहिँ कम्प्युटरसँग खेल्नुपर्छ। त्यो दक्षता हामीले यहाँबाट दिने भएर पठाउँछौँ। र त्यति मात्रै होइन, विभिन्न चाहिँ यहाँका चाहिँ कम्पनीहरूसँग हामीले एमओए गरेका छौँ। ल 80वटा संस्थाभन्दा बढीसँग चाहिँ हामीले एमओए गरेका छौँ। त्यो एमओए गरेको मतलब किन हाम्रा विद्यार्थीहरूले काम गर्न चाह्यो भने तपाईँलाई जनशक्ति चाहिने, हाम्रा विद्यार्थीलाई काम चाहिने, त्यो चाहिँ तपाईँले गरिदिनुहोस् भनेको छ।
हजुर।
थुप्रै चाहिँ संस्थाले हाम्रो विद्यार्थीहरूलाई त्यहाँ काम दिने गर्नुभएको छ। अब त्यो पनि के हो त भन्दा जनशक्ति यहाँ अडाउने हाम्रो प्रयत्न हो। हाम्रो त बिसिएको 7th सेमेस्टरमा 6th सेमेस्टरमा गइसकेपछि उनीहरू कुनै विद्यार्थी पनि कमाउन थालिसकेका छ। सबैले अब चाहिँ पैसा कमाउन, किनभने विदेशका विभिन्न उसमा आफ्नो कोठामा बसेर कम्प्युटरमा काम गरेर विदेशीहरूका भनौँ न कामहरू गरेर पनि डलर अर्निङ गरेको चाहिँ थुप्रै चाहिँ उदाहरण छन्। मलाई त गर्व लाग्छ भन्दाखेरि पनि अहिले हामी कहाँ विद्यार्थी महिनाको 2.5 लाख तलब खाने विद्यार्थी म कहाँ छ, जबकि मेरो त्यसको आधीको आधी पनि छैन। भने क्याम्पससिपले भन्दा बढी कमाउने मसँगै विद्यार्थी छ। त्यो एउटा के हो त भन्दा हाम्रो लागि गर्वको विषय हो। यसरी हामीले त्यो जनशक्तिलाई अब देशभित्रै सम्भावना छ, तिमीले देशभित्रै चाहिँ रोजगार पाउन सक्छौ, तर तिमी सक्षम भएर जाऊ। सक्षम भएर जान सक्यौ भने तिमीले देशभित्रै पाउँछौ भनेर देशभित्र अडाउने हामीले प्रयत्न गरिरहेछौँ। त्यसबाहेक पनि आफ्नो देशको माटो, आफ्नो देशको चाहिँ संस्कृति, हाम्रो चाहिँ परम्परा, हाम्रो देशप्रतिको चाहिँ हाम्रो कर्तव्यका कुराहरू पनि हामीले सिकाउँछौँ। विदेश गएर समाधान छैन। तिमी जति गर्न सक्छौ आफ्नो मातृभूमिमा गर्न सक्ने, तिमीले आफ्नो खुन पसिना मेहनत यहीँ आफ्नो मातृभूमिमा तिमीले खर्च भनेर हामीले धेरै खालका मोटिभेसन क्लासहरू पनि हामीले चलाउँछौँ। यही यिनै हुन् हाम्रो प्रयत्न। तर विद्यार्थीलाई मोटिभेसन गर्ने विषयवस्तु पाइरहेका छैनौँ, किनभने देशको यो अस्थिर अवस्था, यो चाहिँ देशमा भएको चाहिँ यो उथलपुथल, यसले विद्यार्थीहरू मोटिभेट गर्ने पनि हामीलाई धेरै गाह्रो परिरहेछ। त्यो राज्यले गराउनु पर्ने जुन चाहिँ नि यहाँको जनशक्ति भनौँ न अडाउने खालको चाहिँ नीति बनाउनु पर्थ्यो, वातावरण बनाउनु पर्थ्यो, त्यो राज्यले नबनाएका कारणले हाम्रो कालिकाको प्रयत्नले मात्रै हामीलाई पुगेको छैन। त्यो चाहिँ राज्यले बनाउनु पर्छ। यो कुरा पनि हामीले बारम्बार राखिरहेका छौँ। हाम्रा आफ्ना फोरमहरूमा राज्यसँग यो डायलग हामीले गरेका गरेछौँ।
अब कालिकामा एउटा अर्को धार पनि छ, प्राविधिक शिक्षा पनि पढ्न पाइन्छ
पाइन्छ,
विद्यालय तहबाटै भनेर जाने विद्यार्थीको सङ्ख्या पनि ठुलो छ।
विद्यालय तहबाटै पाइन्छ।
कस्तो छ प्राविधिक धार, के पढाइ हुन्छ?
होइन, एकदम प्राविधिक धारको विद्यार्थीहरू जस्तो कम्प्युटर इन्जिनियरिङ छ, कम्प्युटर इन्जिनियरिङमा उनीहरू विभिन्न ठाउँमा कम्प्युटर इन्जिनियरै बन्नका लागि जान्छन्, तर सबै त्यो सम्भव हुँदैन, सबैको आर्थिक उसले पनि भ्याउँदैन।
हजुर।
त्यसैको लागि हामीले टार्गेट गरेर बिसिए चलाइरहेछौँ त।
हजुर।
ब्याचलर इन कम्प्युटर एप्लिकेसन एउटै हो, एउटै भोलि गभर्मेन्टले लोकसेवा खुल्यो भने हाम्रो बिसिएको विद्यार्थी र कम्प्युटर इन्जिनियरिङ दुइटै इन्जिनियरिङ गरेको दुइटै मेन पावर एउटै त्यो उसमा लेभलमा फाइट गर्न पाउने गरिकन विषय विषय हामीले राखिरहेछौँ। त्यो के हो त भन्दा कम्प्युटर पढेर आएको टेक्नोलोजीसँग चाहिँ भनौँ न इन्फर्मेसन टेक्नोलोजीसँग आकर्षित हुने विद्यार्थीलाई त्यो विषय चाहिँ हामीले चाहिँ गरेका छौँ। त्यसबाट राम्रो चाहिँ प्रोडक्सन भइरहेछ। हामीले भर्ना गर्न पाउने जम्मा 35 जना, हामी कहाँबाट फर्म भर्ने 126 जना, ती 26 जना परीक्षा दिएका जति सबै पास भए।
हजुर।
हामीले 15 मिनटमा हाम्रो 35 कोटा पुरा भयो। हामीलाई त दुःख यो छ कि त्रिभुवन विश्वविद्यालयले हामीलाई 70 भर्ना गर्न देऊ न भन्दा दिन्न, 35वटा दिन्छ। 35वटा चाहिँ 15 मिनटमा हाम्रो पुरा भयो। अरू विद्यार्थीहरू अमिलो मुख लाएर चाहिँ फर्केर चाहिँ जानुपर्ने, किनभने 36 भर्ना गर्न हामीलाई पाउँदैनौँ, भर्ना गर्न हामीलाई दिन्न, भनौँ न तिउले नै दिन्न।
आशा त सबैलाई थियो,
अब ती फर्केर जाने विद्यार्थी कालिकाबाट भर्न नपाउँदाखेरि बडा चिन्तित भएर चाहिँ फर्केका हुन्छन्।
नियमै त्यति छ।
त्यो अवस्था त्यो चाहिँ जटिल अवस्था छँदैछन्। तर पनि हामीले यता अब चाहिँ थप विषयहरू बिआइटी अनि बिएससी सिएसआइटी अनि बिआइटी के अरे बिआइटिएम भनौँ न, म्यानेजमेन्टतर्फको चाहिँ इन्फर्मेसन टेक्नोलोजी सम्बन्धी चाहिँ विषय हामीले यो थप गर्ने हामीले कोसिस गरिरहेछौँ। त्यो चाहिँ फाइल पेस गरेका पनि छौँ। सायदै यो वर्ष हामीले पायौँ भने अर्को वर्ष हामीले त्यो भर्ना गर्न पाउँछौँ।
अब जस्तो कालिकाको त अब हजुरले ऐ पनि कुरा सुनाउनु भयो, पढ्दै कमाउँदै गर्छन्, जस्तो त्यसले पनि विद्यार्थी तानेको हो त?
तानेछ एकदमै। मलाई त के लाग्छ भने त्यहाँका विद्यार्थीहरू त्यो भनौँ न माउथ टु माउथ के एउटा विद्यार्थीले के भन्छ, कालिकामा जसले जब पायो नि, जसले आफूले स्किल चाहिँ प्राप्त गर्यो नि क्याम्पसमा गएर, त्यसले आफ्नो टोलमा भन्छ, आफ्नो भाइ बहिनीलाई भन्छ, आफू चाहिँ परीक्षा सेन्टर त्यहीँ छ। विभिन्न चाहिँ क्याम्पसका लगभग 12-13वटा क्याम्पसको परीक्षा दिन आउँछन् त्यहाँ विद्यार्थी। त्यहाँ आइसकेपछि त्यहाँको व्यवस्थापन हेर्छ, आफूले अन्त क्याम्पसमा पढ्ने भए पनि भाइ बहिनीलाई लतार्दै त्यहीँ ल्याएर भर्ना गरिदिन्छ। त्यसले पनि हामीलाई बढी फाइदा गरेको छ। र एउटा सिपका कारणले हामीले पढाइका साथसाथै किताबी ज्ञानका साथसाथै सिप पनि प्रदान गर्ने कोसिस गरिरहेछौँ, तिनलाई अडाउनको लागि होइन, विद्यार्थीलाई चाहिँ सक्षम बनाउनको लागि। अर्कोतिर उनीहरू चाहिँ भनौँ न बिएड पढ्ने विद्यार्थी अहिले हरेक ठाउँमा कम्पिटिसन गर्न जान्छ, एक नम्बरमा नाम निकाल्छ, जागिर खान सुरु गरिसकेको छ। 10 बजीसम्म त्यहाँ पढाउँछ अनि पढ्छ, पढिसकेपछि फेरि स्कुलमा गएर केटाकेटी पढाएर बिएड गर्नेले त पढाउने नै हो, पढाउँछ, उसले चाहिँ अर्निङ पनि गर्न सुरु गरेको छ। त्यसले बिएडमै त्यहाँदेखि 250 विद्यार्थी फर्स्ट इयरमा भर्ना भएको छ अहिले हाम्रा है, अन्यत्र बिएड बन्द भएका छन्, हामी कहाँ 250 विद्यार्थी भर्ना भइसकेका छ भने एउटा क्याम्पसमा हुने विद्यार्थी जस्तो हामी बिएडमा मात्रै भर्ना भइसकेको छ। यसले के हो त भन्दा आकर्षण किन त्यस्तो भयो त कालिकामा भन्दाखेरि उनीहरूले किताबी ज्ञानका साथसाथै टेक्निकल कुराहरू अथवा चाहिँ त्यो चाहिँ व्यवहारिक ज्ञानहरू, सिपमूलक ज्ञानहरू उनीहरूले पाउँछन्। सिपमूलक वातावरण चाहिँ हामीले दिएका छौँ, सिप सिक्न पनि पाउने भएको हुनाले उनीहरू चाहिँ बढी आकर्षण भएको भन्ने हामीलाई लागेको छ।
अब भर्खरै मात्रै पनि एमबिबिएसको इन्ट्रान्समा चाहिँ कालिकाका थुप्रै विद्यार्थीहरूले नाम निकाल्न सके।
अब 14 जना विद्यार्थी एमबिबिएसमा फुल स्कलरसिपमा गयो। अब मलाई लाग्छ प्रत्येक वर्ष हाम्रो कालिकाबाट एमबिबिएस गर्न, इन्जिनियरिङ गर्न, नर्सिङ गर्नका लागि अनि यसरी स्कलरसिपमा जाने नेपालभरिकै सबैभन्दा बढी विद्यार्थी स्कलरसिपमा जाने विद्यालय भनेकै कालिका हो है।
हजुर
त्यो कालिकाको त्यो अपर्च्युनिटी छ। हाम्रै चाहिँ यता चाहिँ आउनुभयो भने मैले अस्ति एउटा प्रतिवेदन चाहिँ तयार गरेँ, लगभग 60 लाख रुपियाँ त हामीले कालिका क्याम्पसले पनि त्यो स्कलरसिप दिएछ क्या विद्यार्थीहरू।
हजुर।
त्यो एउटा क्राइटेरिया छ, 3.6 भन्दा माथि लिएर आउनलाई विभिन्न क्राइटेरिया छ, क्राइटेरियालाई मिट गरेपछि त त्यो स्कलरसिप दिन पर्यो त उसलाई। त्यो किसिमले स्कलरसिप हामीले दिएका छौँ। युगो भन्ने संस्थाले पनि हामीलाई अब त्यो चाहिँ 2 लाख 4 लाख रुपियाँ विद्यार्थीहरूलाई के दिइरहेछ, स्कलरसिप दिइरहेछ। युजिसीबाट गत सालको फर्स्ट इयरमा पढ्ने अहिले सेकेन्ड इयर पढिरहेछ, 44 जना विद्यार्थीलाई 4 वर्षको खर्च युजिसीले बियर दिएछ। यसरी त्यो अपर्च्युनिटी पनि हाम्रो क्याम्पसतिर पनि छ। यता स्कुलतिर नेपालमै सबैभन्दा बढी चाहिँ स्कलरसिपमा नाम निकाल्ने विद्यार्थी छँदैछन्। यता ब्याचलरतिर आइसकेपछि पनि धेरैभन्दा धेरै छात्रवृत्ति पाएर पढ्ने विद्यार्थीहरू सङ्ख्या ठुलो छ हामी कहाँ। प्रदेश सरकारको
जस्तो अब उता आफै नाम निकाल्न सफल हुन्छन्, यता फेरि सहयोग गर्नेहरूले नि पत्याउनु भयो।
पत्याउँछन्। हो हो हो, त्यो हो। धेरैले अब चाहिँ अहिले त गर्दा गर्दै अब चाहिँ ऊ राख्ने अक्षय कोष राखेर विद्यार्थीलाई सहयोग गर्ने महानुभावहरू पनि हाम्रा भित्रिनु भएको छ। यसले एउटा राम्रो चाहिँ एउटा चाहिँ विद्यार्थीको अथवा आर्थिक अवस्था कमजोर भएकाले पैसा नभएका कारणले पढ्न पाइन भन्न नपरोस् भन्ने हिसाबले हामीले त्यो व्यवस्था गरेका छौँ।
पढ्न आउने त छँदैछ, आएपछिका विद्यार्थीका सुविधा पनि थपिँदैछन्।
त्यो हेर्नै पर्ने हुन्छ, हेर्नै पर्ने हुन्छ। हामीले त म हेड टिचर हुँदै हो, त्यहाँ चाहिँ नि कालिकामा प्रवेश गर्नुभयो भने त्यहाँ एउटा ठुलो छात्रावास छ। त्यो छात्रावासको अवधारणा लिएर आएको मेरै पालामा हाम्रै टिमले लिएर आएको। त्यति बेला हामीले मलाई लाग्थ्यो कि यो सडक बालबालिकाको जिम्मा कसले लिने, सडकमा स्कुल उमेरका बच्चाहरू बोरा बोकेर चुरोट तान्दै जाडोमा भनौँ सिटी फुक्दै हिँडिरहेछ, ती बच्चालाई हेर्ने कसले हो? राज्यले हेर्नु पर्थ्यो, राज्यले हेरेन। अब हामी शिक्षा क्षेत्रमा काम गर्ने मान्छेले अनि तिनलाई चाहिँ देखेर त्यतिकै हेरेर हिँड्नुहुन्छ? हाम्रो पनि त केही कर्तव्य हुन्छ। ल हामीले यिनी बच्चालाई राख्ने भनेर हामीले त्यो होस्टेल बनाएका छौँ। टुरा ती बच्चाहरूलाई त्यो किन चाहिँ सडकमा जाँदो रहेछ त्यसको पुरै लामो केस स्टडी गऱ्यौँ हामीले। केस स्टडी गर्दाखेरि हामीले के पायौँ त भन्दाखेरि धेरैजसो आमा बाबुको माया नपाएका बच्चाहरू सडकमा जाँदो रहेछ।
त्यो आमा बाउ नभएका बच्चाहरूलाई हामीले सानैदेखि ल्याएर स्कुलमा खाने, लाउने, पढ्ने, बिरामी हुँदा उपचार गर्ने, होइन, सबै खालका सुविधा दिएर तिनलाई राख्यौँ भने त मेरो बाउ पनि मेरो आमा पनि कालिका हो भनेर आउँछ नि त बच्चाहरू। हो, त्यसरी हामीले अहिले चाहिँ बच्चाहरूलाई त्यस्ता बच्चालाई टार्गेट गरेर टुरा बालबालिका, अनाथ बालबालिका, हामी सहयोग गरेनौँ भने सडकमा जाने त्यस्ता बालबालिका हामीले ल्याएर क्याम्पसमा के अरे स्कुलमा राखेर, होस्टेलमा राखेर पढाइरहेका छौँ। अहिले त्यहीँको पास भएकी नानी अहिले बिबिएसमा पढ्न आइछन् हामी कहाँ है। अब त्यहाँबाट प्रोडक्सन हुन्छ, अब त फेरि क्याम्पसले पढाउँछ उता। कमसेकम उनीहरूलाई सक्षम बनाएर निकालिदियौँ भने त उनले आफ्नो जीवन त जीवनयापन पार्जन गर्न सक्ने भए।
आफ्नो जीविकोपार्जन गर्न उनीहरूलाई सजिलो भयो।
त्यो आमाले बाउले दिएको माया ममता हामी टिचरहरूले हाम्रो चाहिँ त्यहाँको चाहिँ सरकारवालाले त्यो सुविधा दिन सक्यौँ भने त्यहाँभन्दा ठुलो धर्म के हुन्छ? हो, यसरी हामीले त्यहाँ चाहिँ गरेका छौँ। अहिले 49जना विद्यार्थीहरू ती टुरा बालबालिकाहरू बसेर पढिरहेछन्। त्यो एउटा गर्व गर्ने कि हामीले आफ्नो जीवनमा के गऱ्यौँ त भन्दाखेरि ती टुरा बालबालिकालाई हामीले त्यो गरेका छौँ। स्कुल त धेरै चलेका छन् त, धेरै छन् स्कुलहरू छन्, धेरै चाहिँ सङ्घ संस्थाहरू छन्। ती स्कुलले कालिकाले छुट्टै के गर्यो त भन्दाखेरि कालिकाले यो गरे।
कालिका किन कालिका भयो त?
किन कालिका भएको छ त भन्दाखेरि उसको नतिजा हेर्न, त्यहाँको विद्यार्थीको अनुशासन हेरौँ, त्यहाँको अभिभावकको विश्वास हेरौँ।
हजुर।
अनि कालिकाले त्यति मात्रै गर्दैन, ती टुरा बालबालिका जो चाहिँ स्कुल जानबाट वञ्चित हुन्छन्, भोलि बिहान हामीले सहयोग गरेनौँ भने ती सडक बालबालिका हुन्छन्, ती बालबालिकालाई लिएर आएर त्यहाँ राखेर खाने, लाउने, पढ्ने सारा व्यवस्था हामीले चाहिँ गरेर राखिरहेका छौँ। हामीले धेरै ठाउँमा नियमित ग्रान्टको लागि सरकारसँग बहुत लबिङ गऱ्यौँ, तर सकिरहेको छैनौँ। अलिअलि नगरपालिकाले, कहिले प्रदेश सरकारले अलिअलि चाहिँ सहयोग चाहिँ गरिरहेछ, तर हामीले यो काम गरेका छौँ। हामीले गरेको काममा कमसेकम यो बच्चाको लागि तपाईँहरूले लगानी गरिदिनुहोस् भनेर हामीले धेरै रिक्वेस्ट गऱ्यौँ। अझसम्म हामी सफल भएका छैनौँ। सरकारले त्यति चाहिँ उ गर्न सकेका छैन। तर नियमित चाहिँ ग्रान्ट चाहिँ सरकारले दिन्छ भने हामीले त्यहाँ 200 बच्चा राख्ने किसिमले त्यही टुरा बालबालिका, देशभरिका टुरा बालबालिका ल्याएर पढाउन सक्ने गरिकन हामीले होस्टेल निर्माण गरेका छौँ। अब त्यो चाहिँ हामीले गरेको प्रयत्नमा सरकारले अलिकति टेवा दिने हो भने हामी त्यो स्कुललाई अझै राम्रो माथि उठाउन सक्छौँ भन्ने हामीलाई लाग्छ।
भनेपछि त्यहीँको अहिले ब्याचलर पढ्ने विद्यार्थी बनिसक्नुभयो।
भइसक्यो भइसक्यो भइसक्यो।
हजुर।
अहिले एकजना नानी आइछन्, उनी चाहिँ अब बस्ने उनको भनौँ न गाउँका अथवा उनीहरूका आफन्त उनलाई हेर्ने कोही मान्छेलाई चाहिँ तपाईँले खाने व्यवस्था गरिदिनुहोस्, बस्ने व्यवस्था गरिदिनुहोस्, पढाउन हामी पढाउँछौँ भनेर अहिले तिनलाई अलिअलि काम पनि दिने, काम बसी उत्पादनको पनि गर्न, आफूलाई बस्ने ठाउँ खाने त जो त गर्न सक्छ 12 पास गरेकाले, त्यसलाई त्यो पनि व्यवस्था गरिदिएर त्यहाँ पढ्ने व्यवस्था हामीले त्यसरी मिलाउन थालेका छौँ। र अब तिनी निस्कँदै जान्छन्, हामी ब्याचलरमा पढाउँदै जान्छौँ। ब्याचलर गरिसकेपछि तिमीलाई बिएड गरेका छौ भने तिमी टिचिङ लाइसेन्स निकाल्ने, अनि त्यहाँदेखि शिक्षा सेवा आयोग पास गर्ने, लोकसेवा आयोग पास गर्ने, अनि यहीँभित्र चाहिँ फाइट गर्ने, त्यो किसिमका चाहिँ वातावरण हामीले दिन खोजिरहेका छौँ।
ओ विद्यार्थी सङ्ख्या पनि थुप्रो छ, अहिलेका विद्यार्थीहरू बढी महत्त्वाकांक्षी पनि छन्।
छन् छन्।
अब +2 अनि +2 ब्याचलरको पहिलो सेकेन्ड सेमेस्टर भनेको त ती युवा अवस्थाका विद्यार्थीहरूलाई, अहिलेको भाषाका जेन्जी अवस्थाका विद्यार्थीहरूलाई सम्हाल्न पनि गाह्रो छ।
हो हो, जेनजी युवा हो, गाह्रो छ। तर मलाई के लाग्छ भने त्यो गाह्रो छ भनिन्छ, त्यो सबै कुरा चाहिँ नि वातावरणले बनाउँदो रहेछ।
हजुर।
हामी कहाँ मलाई आफैलाई चाहिँ एउटा चाहिँ गर्व लाग्ने विषय के हो त भन्दाखेरि कालिकाको गेटभित्र पसिसकेपछि अहिलेसम्म मैले त 12 वर्ष त क्याम्पसको क्याम्पस चिफ भएँ होइन, त्यस्तै गरेर चाहिँ नि कालिकाको हेड टिचर भएँ, त्योभन्दा अगाडि पृथ्वी माविको हेडमास्टर भएर बसेँ। मलाई कुनै दिन पनि विद्यार्थीले त्यो यस्तो किसिमको चाहिँ उच्छृङ्खल काम गरे होइन, विद्यार्थीले यो चाहिँ उदण्ड काम गरे भन्ने त्यो वातावरण मैले पाएको छैन।
हजुर।
अहिले पनि अब ऊ चाहिँ नि हाम्रो क्याम्पसमा मलाई गर्व लाग्छ, अन्यत्र सोभियो चुनाव भनेर खुकुरी हाना हान रगत बगाएका छन्, त्यहाँदेखि विद्यार्थी सङ्गठन दर्ता गर्ने दिन भनेर घोषणा गरेर हल्दङ्गा दुनियाँ पनि नाराबाजी दुनियाँ छ। त्यही दिन हाम्रा विद्यार्थीहरूले ब्लड डोनेसनको काम गरिरहेको छ। हामीले अरूको ब्लड बगाउने होइन, हामी सबै मिलेर के गर्ने, ब्लड डोनेसन गरेर अरूको ज्यान बचाउने हो। एउटा उत्कृष्ट काम गरेर उनीहरूले देखाएका छन्। त्यो के हो त भन्दा कालिकाको एउटा चाहिँ इमेज हो त्यो। त्यहाँ कुनै किसिमको हुल दङ्गा हुने, एक आपसमा चाहिँ अनुशासनविहीन काम हुने, यस्ता चाहिँ कम्पाउन्डभित्र छिरिसकेपछि ती विद्यार्थीहरूले देखाएको अनुशासनबाट हामी सबै प्रभावित छौँ। मैले बारम्बार भन्ने गर्छु विद्यार्थीलाई, कालिकालाई कालिका कसले बनायो भन्दा कालिकालाई कालिका कालिकामा पढ्ने विद्यार्थीले बनायो। किनभने उहाँहरूले जुन अनुशासन मेन्टेन गरिरहनु भएको छ, त्यहाँको वातावरण बनाउनु भएको छ, जुन खालको चाहिँ कालिकाले हाइट पक्रेको छ, हाइट अनुसार आफूलाई पनि अपडेट गर्नुभएको छ, त्यसैको परिणाम हो। त्यस्तो चाहिँ नि छ। मलाई त्यही हुनाले त्यो जेन्जी ग्रुप हो अथवा एज ग्रुप हो उहाँहरूको, तर ती सबै चाहिँ मैले हेर्छु कुनै किसिमको त्यो चाहिँ नि भनौँ न आफ्नो देशलाई माया नगर्ने, आफ्नो चाहिँ नि भनौँ न संस्थालाई माया नगर्ने, एक आपसमा वैरभाव र झैझगडा गर्ने, एक आपसमा रिस र डाहा गर्ने, त्यो कुनै पनि प्रकारको सिम्टम मैले देख्दिनँ क्याम्पसभित्र, कुनै किसिमको चाहिँ सिम्टम मैले देख्दिनँ। त्यसैले मलाई के लाग्छ त भन्दा गर्व लाग्छ मेरा विद्यार्थीहरू, मैले हर मञ्चमा गएर गर्वका साथ भन्ने गर्छु, मेरा विद्यार्थीहरू हेर्नुहोस्, मेरा विद्यार्थीको अनुशासन हेर्नुहोस्, मेरा विद्यार्थीहरूको लगाव हेर्नुहोस्, मेरा विद्यार्थीहरूले गरेको उपलब्धि हेर्नुहोस् भनेर मैले भन्न सक्ने भएको छु।
जस्तो अब कालिकामा आउने मनसाय नै संस्थागत भन्दा अब विद्यालय त सामुदायिक हो नि त, क्याम्पस त, त्योभन्दा पनि प्राइभेट स्तरकै भएर विद्यार्थीहरू त्यही लेभलमै हुन्छन्।
हो हो
जसरी चुनावको हुलदङ्गा हामीले सरकारीहरूमा देखिरहेको हुन्छौँ त्यस्तो चाहिँ देखिँदैन।
देखिँदैन होइन।
त्यस
सामुदायिक क्याम्पसहरूमा अधिकांश चाहिँ अहिलेसम्म चुनावै नभएको क्याम्पस को हो भन्दाखेरि हेर्नुभयो भने कालिका क्याम्पसै हो।
हजुर।
अरू सबै क्याम्पसमा भएका छन्, चुनाव भएकै छन् है, हुलदङ्गा भएर कोही रोकिया छन्, कोही चुनाव चाहिँ भएनन्, कहीँ के भयो कहीँ के भयो, तर कालिकामा एकजना विद्यार्थी पनि मलाई सोभियो चाहियो भनेर आउँदैन। किन एसक्युसी बनाइदिएका छौँ हामीले, विद्यार्थीका आवाजहरू उठाउने संस्था हामीले बनाइदिएका छौँ, स्टुडेन्ट क्वालिटी सर्कल बनाइदिएको छ। क्वालिटी सर्कलको लिडर भनेको कस्तो हुनु, मोडेल हुनुपर्छ। त्यो लिडर कस्तो छ त भन्दाखेरि बोर्ड परीक्षामा जसले टप्यो त्यो टपर चाहिँ के छ, त्यसको प्रेसिडेन्ट छ, लिडर छ।
लिडर बन्नु। हजुर,
त्यो टपरलाई के चिन्ता हुन्छ भन्दा कतै म चाहिँ फेरि टप्न सकिनँ भने के हुन्छ, पाउन्न।
लिडर त हुन पाउन्न।
अर्कोले पनि त्यो सिक्नु पर्यो नि त, टप भएपछि मात्रै प्रेसिडेन्ट हुन पाइन्छ, भयो प्रतिस्पर्धा हुने भयो। त्यसले चाहिँ के हो त भन्दाखेरि एउटा लिडर चाहिँ मोडेल बन्नुपर्छ भन्ने सन्देश गयो त्यसले, त्यो सन्देश गयो जसले गर्दाखेरि लिडर हुने मान्छे त्यो चाहिँ वर्षौँदेखि क्याम्पसमा हल्लने अनि ब्याग लाग्ने अनि फेल हुने त्यस्तो खास खालको चाहिँ हुनुहुन्न। त्यहाँ नितान्त क्वालिटीलाई चाहिँ मेन्टेन गर्न सक्ने, आफ्नो क्यापेबल भनौँ न एउटा पर्सनालिटी बनाउने त्यो खालको चाहिँ नि प्रतिस्पर्धा गर्नुपर्छ भनेका छौँ। विद्यार्थीका आवश्यक पर्ने विद्यार्थीका माग सम्बोधन गर्नका लागि, माग उठाउनको लागि, आफ्ना मागका आफ्ना असुविधा आफ्ना सुविधाका विषयमा छलफल गर्नका लागि स्टुडेन्ट क्वालिटी सर्कल बनाइदिएका छौँ। बगैँदा स्टुडेन्ट क्वालिटी सर्कलले विभिन्न किसिमका छलफल गर्छ, विभिन्न कार्यक्रम राख्छ, कहिले ब्लड डोनेसन राखेको छ, कहिले चाहिँ हाजिर जवाफ प्रतियोगिता राखेको छ, कहिले विद्यार्थीहरूले नेतृत्व गर्छ, सबै कार्यक्रम उनीहरूले गर्छन्।
त्यो विद्यार्थीहरूले नि नेतृत्व गर्ने हो।
त्यसले गर्दाखेरि हामी कहाँ यो नेक्स्ट जन एउटा चाहिँ भनौँ न यो के भन्छ IT club भनेर राखेको छ। आइटीका विद्यार्थीहरूलाई आफ्ना भाइ बहिनीहरूलाई IT सम्बन्धी इन्फर्मेसन कसरी दिने, कसरी सिकाउने, स्कुलमा गएर पनि उनीहरूले के भन्छ यो लिट्रेसी, डिजिटल लिट्रेसी भनेर क्लासै चलाउन जान्छन् हाम्रो विद्यार्थीहरू, गएर आफ्ना भाइ बहिनीहरूलाई सिकाउने, कम्प्युटर सिकाउने, प्रोग्रामिङहरू सिकाउने त्यो काम गरिरहेछन्। त्यही मात्रै होइन, उनीहरूले त IT क्लबले विभिन्न किसिमका प्रतिस्पर्धाहरू चाहिँ गराइराखेका हुन्छ। कहिले एप्स बनाएको छ होइन, कहिले चाहिँ विभिन्न किसिमका वेबसाइटहरू बनाएको छ, कहिले के बनाएको छ, त्यही एक किसिमले प्रतिस्पर्धा गरेका छन्। हरेक ठाउँमा प्रतिस्पर्धा जाँदाखेरि फर्स्ट भएर आएका छन्। त्यो चाहिँ नि के हो त भन्दा क्याम्पसको क्वालिटी हो। त्यस्तै बिबिएसले गरिरहेछ। अनि यो बिएसएसडब्लु क्लब भन्ने छ, प्युठानको एउटा गाउँपालिकामा गएर सोसल सामाजिक सेवा कसरी गर्ने भनेर ट्रेनिङ दिएर आउँछ त्यहाँका गाउँपालिकाका पदाधिकारीहरूलाई। त्यो के हो त उनीहरूले पढेको थ्योरिटिकल कुराहरू अहिले गाउँमा भएका जनप्रतिनिधिहरूलाई त्यति थाहा छैन। सोसल वेलफेयरको लागि के गरेर जानुपर्छ भन्ने कुरा, ती कुराहरू सिकाउन गएका छन्। मानव सेवा आश्रम छ, त्यहाँ इन्टर्न गर्न जान्छन् हाम्रो विद्यार्थीहरू। ती मानव सेवा कसरी गर्ने भनेर उनीहरूले त्यहाँ गएर इन्टर्न गर्न जान्छन्। यो हिसाबले हाम्रा विद्यार्थीहरूलाई मैले के भन्छु त भन्दा आफ्नै चाहिँ यो बनाएका छन्, स्वायत्त चाहिँ आफ्नो क्लबहरू बनाएका छन्। क्लबले विभिन्न किसिमका कार्यक्रमहरू गर्दै गएको छ र त्यो कार्यक्रमका प्रतिफल यसले चाहिँ के गरेको छ त भन्दा आफ्नो क्रेडिट भन सोसाइटीभित्र आफ्नो क्रेडिट लिने कामहरू पनि उसले गरिरहेछ, जसले गर्दा क्याम्पसलाई सस्टेन्स हुनलाई त्यो ठुलो मद्दत पुगेको छ।
अब +2 ब्याचलर लेभललाई त लाइब्रेरी र प्रयोगशाला पनि राम्रो चाहियो।
यो हो एकदम चाहियो।
अब पछि बनाएको आधुनिक सुविधा सम्पन्न भवनमा छ, कस्तो छ नि यो लाइब्रेरी र प्रयोगशालाको व्यवस्था?
ओहो, अब म तपाईँहरूलाई एकपल्टि मैले हार्दिक निमन्त्रणा पनि गर्न चाहन्छु।
हजुर।
तपाईँहरू आएर हाम्रो क्याम्पसका भएका ल्याबहरू, त्यहाँका लाइब्रेरीहरू, त्यहाँ विद्यार्थीले प्राप्त गर्ने जस्तो पिउने पानी टिचरले अथवा प्राध्यापकले पिउने पानी र विद्यार्थीले पिउने पानी अलग अलग छैन।
हजुर।
त्यहाँ फिल्ट्रेट पानी विद्यार्थीले पनि पाउँछ, उसैले पाउँछ। ती चिसो तातो पानी विद्यार्थीले पनि पाउँछ, प्राध्यापकले पनि पाउँछ। र हामी समान किसिमले हाम्रो लेडिज र जेन्ट्स मात्रै छ हाम्रो शौचालयहरू, टिचरलाई भनेर छुट्टै छैन।
टिचर। हजुर।
किनभने टिचर त्यहाँ पुग्यो भने मात्रै थाहा हुन्छ यो फोहोर छ कि छैन भन्ने कुरा। त्यो हुनाले एकै ठाउँमा हामीले चाहिँ बनाएका छौँ, जसले गर्दाखेरि लेडिजको र जेन्ट्सको अलग अलग बनाइदिएपछि टिचरहरू पुग्नु भएको हुन्छ। अनि त्यहाँ चाहिँ के छ, त्यहाँ विद्यार्थीलाई प्रब्लम त्यो थाहा पाउँछ। त्यो हुनाले हामीले हरेक कुरा चाहिँ नि व्यवस्थित। हाम्रो ल्याब त एकदम मलाई लाग्छ तपाईँहरू गएर हेर्नुभयो भने, तपाईँहरूले त्यहाँ चाहिँ देख्नुभयो भने सबैभन्दा उत्कृष्ट ल्याब छन् हामीसँग। 3वटा कम्प्युटर ल्याब छन्, डिजिटल ल्याब छन्, नेटवर्किङ ल्याब छन्, होइन? त्यसपछि गएर विभिन्न सेलहरूका छुट्टा छुट्टै चाहिँ ल्याबहरू छन्। यदि हाम्रा विद्यार्थी हो, कहिलेकाहीँ चाहिँ रिङ्गटा लाग्छ, के गर्छ, हामीलाई त्यहाँ हस्पिटलका जस्ता दुईवटा बेड छन् त्यहाँ। कहिले कहिले काम गरेर 10 बजीसम्म पढ्यो, अब त्यतैबाट काममा जानुपर्छ, चेन्जिङ रुम छन् त्यहाँ, बच्चा आफ्नो ड्रेस चेन्ज गरेर अनि आफ्नो अफिसको ड्रेस लगाएर त्यहीँबाट विद्यार्थीहरू जान्छन्। अलग अलग चाहिँ हामीले त्यहाँ हामीले सोचे अनुसार विद्यार्थीको माग अनुसार कुनै पनि कुराहरूको कमी हामीले गरेका छैनौँ।
विद्यार्थीले कमी जस्तो लाग्यो भनेका कुराहरू चाहिँ म्यानेज भइहाल्छ।
हामीले तत्कालै तत्कालै पुरा गरिहाल्छौँ।
हजुर।
यो कमी भयो भन्ने कुरा आउने बित्तिकै अनि हामीले त्यो कुरा पुरा पुरा गरिदिइहाल्छौँ। विद्यार्थीको छैन, तिनीहरूले बनाएको हो त्यो क्याम्पस, तिनीहरूका माग पुरा नगर्ने हो भने म किन बस्ने कुर्सीमा, म कुर्सीमा बसेको किन? विद्यार्थीका समस्या समाधान गर्नका लागि, संस्थामा आउने हरेक खालका समस्याहरू समाधान गर्नलाई बसेको हो त, त्यो मेरो ड्युटी हो। त्यो हुनाले आएका कुराहरू मैले उनीहरूलाई विद्यार्थीलाई प्रोत्साहन पनि गरेको हुन्छु। तपाईँहरू के हो अलि माग्नुहोस्, आमाले पनि नमागिकन दुध खुवाउनुहुन्न, खै मागे तपाईँहरूले? माग्नु पऱ्यो, यो चाहियो ऊ चाहियो भन्नु, हामीले यसरी यो गरिदिनु भयो भने अझ राम्रो गर्न सक्छौँ भनेर आउनु पऱ्यो नि मसित भनेर मैले विद्यार्थीहरूलाई नै मोटिभेसन गरेको हुन्छु। त्यो हुनाले सबै कुराहरू हामीले यसरी व्यवस्थापन गरेका छौँ। सबै कुरा भनौँ न भौतिक रूपमा हुने सुविधा पनि अहिलेको युगमा त्यो चाहिँ आकर्षणको एउटा चाहिँ के हो त भन्दा एउटा चाहिँ पोइन्ट हो, केन्द्रै हो त्यो।
केन्द्र नै हो। हजुर।
र त्यसको बाहेक फेरि यो चाहिँ मोरल एजुकेसन भन्दा अथवा यसो मतलब अनुशासन सम्बन्धी शिक्षा पनि एउटा चाहिँ भनौँ न एउटा एलिमेन्ट हो विद्यार्थीलाई आकर्षण गर्ने। बाबुआमाले किन लान खोज्छ त कालिकामा भन्दा त्यहाँ गयो भने मेरो छोराछोरी बिग्रन्न, मेरा छोरीले राम्रो गर्न सक्छन् भन्ने विश्वास जित्नका लागि पनि त्यो इन्भाइरोमेन्ट सिर्जना गर्नुपर्छ भनेरै हामीले त्यो बनाएका छौँ। ती सबै प्रकारका ल्याबहरू त हामीले भन्छौँ सबैभन्दा उत्कृष्ट ल्याब बनाएका छौँ। एकपटक तपाईँहरू आएर त्यसलाई यसो चाहिँ ल्याबहरू हेरेर अनि त्यो जनसमक्ष पुर्याइदिनु भयो भने हामी आभारी हुन्छौँ।
अब अहिले विद्यालयले कलेजले फेरि वार्षिक उत्सव मनाउँदैछ, विभिन्न कार्यक्रमहरू पनि छन्, कसरी मनाउँदै हुनुहुन्छ नि?
मनाउँदै हजुर छन् हो। अब खास गरिकन हामीले प्रत्येक वर्ष एउटा वार्षिक उत्सवलाई एउटा खेल सप्ताह साथसाथै सांस्कृतिक सप्ताह अनि त्यस्तै भएर भनौँ न यस्ता यसले सृजनात्मक खालका एउटा विद्यार्थीमा भएका अन्तर्निहित प्रतिभाहरूलाई एउटा प्रतिस्पर्धाको माध्यमद्वारा प्रस्फुटित गर्ने खालका वातावरण तयार गर्ने भनेर हामी बिहानमा 2 पिरियड हामीले पढाउँछौँ, अल्टरनेट अल्टरनेट गरेर 2 पिरियड पढाउँछौँ। तेस्रो, चौथो र पाँचौँ पिरियड हामीले कम्पिटिसनमा लैजान्छौँ। आज मात्रै बिहान उद्घाटन भएको छ, हाम्रो खेल सप्ताहको उद्घाटन भएको छ। सबै विद्यार्थीलाई त्यो आफूसँग प्रतिभा त्यहाँ देखाउने मौका दिनुपर्छ, उनीहरू प्रतिस्पर्धा गर्न दिनुपर्छ। कविता लेख्नेले कवितामा प्रतिस्पर्धा गर्छ, हाजिर जवाफमा चाहिँ उसले हाजिर जवाफमा प्रतिस्पर्धा गर्छ, क्रिकेट खेल्नेले क्रिकेटमा प्रतिस्पर्धा गर्छ, कबड्डी खेल्नेले कबड्डीमा, रेस गर्ने रेसमा, होइन? त्यस एवं रीतले आफूसँग भएको क्षमता पुरै प्रदर्शन गर्ने नृत्य, वाद्यवादन, यी सबै चाहिँ के हो त भन्दा यस्ता एक्टिभिटिजहरू हुन्। यिनमा पनि प्रतिस्पर्धा गरेर राम्रो गर्न सक्छन् विद्यार्थीले भन्नेको त हाम्रै विद्यार्थीहरूले अहिले कालिकामा एउटा इन्टरनेसनल प्लेयर पनि छ फुटबलको। हाम्रा के भन्छ क्रिकेटका नेसनल प्लेयरै हामीसँग छन्, अहिले उहाँ एमपिएल खेल्न गएको छ, होइन? अब त्यस्तै गरेर चाहिँ हामी कहाँ चाहिँ कबड्डीका चाहिँ इन्टरनेसनल प्लेयरहरू हामीसँग छन्, नेसनल प्लेयरहरू हामीसँग छन्। त्यो सम्पत्ति हो, यो क्याम्पसको लागि सम्पत्ति हो। त्यसले खेलेर पनि आफ्नो जीवन उपार्जन गर्न सक्छ, व्यतीत गर्न सक्छ। हो, त्यस खालका जनशक्ति उत्पादन गर्नका लागि हामीले यो 24 गतेसम्म हामीले लगातार हामीले चाहिँ त्यो प्रतिस्पर्धा गराउँछौँ। त्यति मात्रै होइन, हामी त सामुदायिक क्याम्पस हो नि त। सामुदायिक क्याम्पसले समुदायको लागि के कन्ट्रिब्युसन गर्ने त? हाम्रो त्यहाँ समुदायका वरिपरिका सबै समुदायलाई हामीले सूचना गर्छौँ, तपाईँहरूको मिडिया मार्फत पनि सूचना गर्छौँ र हामीले के गर्छौँ त भन्दा फ्रीमा blood test, eye test, teeth अथवा दाँतको चाहिँ डेन्टल चाहिँ शिविर, यस्ता शिविरहरू राखेर सामाजिक चाहिँ सम्बन्धलाई अरू प्रगाढ बनाउने, समुदायका मान्छेलाई सेवा गर्ने किसिमले निःशुल्क चाहिँ शिविरहरू सञ्चालन गरेका छौँ। अब ब्लड डोनेसन कार्यक्रम राखेको छ हाम्रो एसक्युसीले, स्टुडेन्ट क्वालिटी सर्कलले नै ब्लड डोनेसनको कार्यक्रम राख्छ, प्रत्येक वर्ष राख्छ। अब यहाँ रूपन्देहीको रेड क्रसले धेरै पटक हामीलाई सबैभन्दा बढी चाहिँ ब्लड डोनेसन गर्ने संस्थाको रूपमा हामीलाई चाहिँ के अरे सम्मान गरेको छ भने त्यो हाम्रो विद्यार्थीहरूको लगाव हो। एउटा चाहिँ अरूको सेवा गर्नु नै हाम्रो लागि ठुलो अभाग्य हो भनेर उनीहरू सेवामा समर्पित छन् हाम्रो विद्यार्थीहरू। अब यस हिसाबले हामी अब 24 गते हाम्रो समापन हुन्छ। बिहान 7 देखि 10 बजेभित्रमा 3 घन्टामा हाम्रो समापन कार्यक्रम सकिन्छ। त्यसमा सामाजिक विकास मन्त्री जन्मजय तिमिल सिन्हा उहाँ प्रमुख अतिथि भएर आउँदै हुनुहुन्छ हामी कहाँ। अब उहाँले चाहिँ गएर क्याम्पसलाई गरेको योगदान हामीले भुल्नु हुँदैन र उहाँले क्याम्पसलाई हेर्ने दृष्टिकोण उहाँको एकदमै सकारात्मक छ। अनि जहिलेसुकै क्याम्पसलाई के सहयोग गर्न सकिन्छ भन्ने कोणबाट उ गरिरहनु भएको छ र अझै अहिले गत साल आएर उहाँले जुन गर्नुभएको थियो अहिले हामीले के गर्यौँ त त्यो देखाउन पनि उहाँलाई चाहिँ हामीले बोलाउँदैछौँ है। यसरी चाहिँ हामीले कार्यक्रमहरू आयोजना गरेका छौँ र यो हामी 24 गते समापन गर्छौँ र फेरि हामी अब त्यसपछि अब एकाडेमिक एक्टिभिटिजमा हामीले फेरि घनीभूत ढङ्गले लाग्छौँ र यही छ हाम्रो कार्यक्रम अहिले।
अब तपाईँको त स्कुल मन्टेश्वरीदेखि सुधार्दै तपाईँ ब्याचलर लेभलको पढाइसम्म मास्टर लेभलमा पुगिसक्नु भएको छ।
हजुर, मास्टर लेभलमा भनौँ पुगिसक्यो।
अब चाहिँ कस्तो गराउने योजनामा हुनुहुन्छ बुटवल कालिका क्याम्पसलाई?
अब मैले मेरो त अब के भन्दा मैले त उत्तराधिकारी जन्माउने हो। कालिकामा मैले चाहिँ 65 सालमा मैले त्यो कालिका जिम्मा लिने बेलामा कालिकाको फोटोमा छ, अहिले फोटोमा हेर्न सकिन्छ कालिका कस्तो थियो है, कस्तो थियो कालिका, अहिले त्यो त्यस्तो पनि थियो र भन्ने भएको छ। अब त्यहाँ चाहिँ भनौँ न 14 कोठाको एउटा बिल्डिङ, पुरानो बिल्डिङ, त्यो पनि दुईतिर भूकम्पले चिरिएको बिल्डिङ होइन, विद्यार्थी पनि थोरै, त्यो पनि माथिल्लो क्लासमा केही धेरै, तल्लो क्लासमा एकदमै थोरै विद्यार्थी, त्यसरी चाहिँ नि हामीले चलाइरहेको थियौँ। अहिले हामीले प्रयत्न गर्दै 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 नेपालको सबैभन्दा बढी विद्यार्थी सङ्ख्या हुने ठुलो क्याम्पस के अरे स्कुल पनि बनायौँ।
यस हजुर।
त्यसको साथसाथै क्वालिटीमा पनि नेपालको लगातार 5वटा राष्ट्रिय ध्वजा पाउने बुढीनीलकण्ठले पनि पाएको छैन आफ्नो इतिहासमा। हामीले त्यो लगातार 5वटा राष्ट्रिय ध्वजा मेरै हातले समातेर ल्याएर कालिका राखेका 5वटै राष्ट्रिय झन्डाहरू त्यहाँ छन्। त्यो हिसाबले भौतिक रूपमा पनि अनि क्वालिटीका हिसाबले भनिहाल्यौँ, क्वालिटीका हिसाबले पनि एकदमै राम्रो जनशक्ति उत्पादन भएको छ। अब त्यति हो, हाम्रो महत्त्वाकांक्षा पुरा भएन कि अब स्कुल मात्रै बनाएर हुन्न, अब क्याम्पस गरेर हाम्रा यहाँका उत्पादन भएको विद्यार्थीलाई क्याम्पस पनि यहीँ पढाउने गराउनुपर्छ भनेर क्याम्पस गराएको हो। अहिले क्याम्पसले पनि एउटा सार्थकता लिएको छ। अब मास्टर लेभलमा पढ्ने विद्यार्थीहरू धेरैजसो विद्यार्थीहरूले एकदमै राम्रो गर्नुभएको छ होइन। अब अलि बढीभन्दा बढी अनुसन्धान केन्द्रको रूपमा विकास गर्ने लक्ष्यका साथ हामी अब त्यो चाहिँ नि भनौँ न एउटा चाहिँ नि महत्त्वाकांक्षासहित आएका छौँ। र म त अब तपाईँले अब के गर्नुहुन्छ, के बनाउनुहुन्छ भन्नुहुन्थ्यो, म अब शिक्षण संस्थामा मैले अब जुन बनाइया छ, जुन जग बसालिया छ, त्यो जगमा कुनै किसिमको घुनपुतलो नलाग्ने गरिकन सर्लक्क अगाडि लिएर जाने उत्तराधिकारी जन्माउने हो। स्कुलमा
अब उत्तराधिकारीलाई पनि डर छ नि त, यस्तो राम्रो भइरहेकोलाई चाहिँ सम्हाल्न पनि गाह्रो छ एउटा हाइट लिइसकेको।
हो गाह्रो छ। त्यो हुनाले त्यो चाहिँ के कस्तो छन् धेरै संस्थाहरू एउटा चाहिँ नेतृत्व हुने बेलासम्म असाध्यै राम्रो, त्यो गइसकेपछि भत्कने छ, तर त्यही त्यो विरासतलाई तोड्ने त्यो खालको हुनुहुन्न। मैले त एउटा वार्षिक उत्सवमा भनेको थिएँ, म यहाँबाट रिटायर भएर गए पनि कालिकालाई 10 वर्ष कोही बिगार्छु भनेर आएकाले पनि बिगार्न सक्दैन, त्यसरी बनाएको छ कालिका भनिएको थियो। अहिले त मेरो उत्तराधिकारी मेरो त्यति बेलाको सहायक हुनुहुन्थ्यो, अहिले हेड टिचर हुनुहुन्छ दिनेश थापाले, राम्रो चाहिँ चलाइरहनु भएको छ। एकदम हामीले बनाएको जुन जुन एउटा संयन्त्र छन् त्यो संयन्त्रलाई एकदम चाहिँ पर्फेक्ट ढङ्गले उहाँले चाहिँ सञ्चालन गरेर आउनु भएको छ। त्यस्तै क्याम्पसमा नि मेरो अब के हो त भन्दा मैले अब उत्तराधिकारी जन्माउनुपर्छ। म बसेन्जेल यसलाई बनाउने कुरा, होइन, सम्बन्धन लिने कुरा, प्राविधिक जाने भौतिक रूपमा भनौँ न प्राविधिक ढङ्गले पनि भौतिक ढङ्गले पनि भनौँ न यो चाहिँ क्वालिटीका हिसाबले पनि हामी उत्कृष्ट भइसकेका छौँ। यो उत्कृष्ट स्थानमा पुगेकोलाई तल गिर्न नदिने खालको अब एउटा चाहिँ उत्तराधिकारी जन्माउने र त्यहाँबाट मैले अब रेस्ट लिने
त्यो आउने उत्तराधिकारीलाई पनि चुनौती छ।
हो। त्यो किसिमले अब करिकरी हामीले तयार गरेका छौँ, सिकाउँदै लिएर आएको छौँ। अब त्यस्तै गरेर सिकाउँदै लिएर आएका साथीहरूले त्यही अनुसार गरिदिनु भयो भने म बाहिर बसेर नि म बाँचन्जेल न त कालिका मानव ज्ञान माविलाई खबरदार बिग्रन दिनु नै भनेर चाहिँ खबरदारी गर्ने मेरो राइट छ। त्यस्तै कालिका बुटोल कालिका क्याम्पस आफैले जन्माएर आफैले यहाँसम्म नेतृत्व गरेर आइया छ। हाम्रो चाहिँ टिमलाई, हाम्रो त्यो सञ्चालक समिति स्थापना कालदेखि अहिलेसम्म जुन काम गरेर आउनु भएको छ उहाँहरू सबैलाई राइट छ। है हामीले यहाँसम्म ल्याएको छौँ, यहाँभन्दा अगाडि बिग्रन पाइन्न है, बिगार्न पाइन्न भनेर अम्लो ठडाउने हामीसँग त्यो राइट छ। त्यो हामी बाहिर बसेर पनि हामीले गर्न सक्छौँ। त्यो हुनाले मैले अब शिक्षण संस्थामा मैले शिक्षा पेसामा प्रवेश गरिसकेपछि मैले जुन सफलता मैले प्राप्त गरेको छु, त्यो मैले जुन खालको टिम परिचालन गरेँ, मेरो टिमले मलाई जुन खालको सहयोग गर्यो, सञ्चालक समिति भयो, त्यसपछि शिक्षक अभिभावकसँग अधिकांश अभिभावकजीहरू, हाम्रा टिचिङ स्टाफले जुन सहयोग गर्नुभयो नि, त्यो सहयोगको परिणामस्वरूप हाम्रो विद्यालय त्यस्तो भएको हो। अब म मात्रै एक्लैले गरेर के हुन्थ्यो र, तर मैले नेतृत्व गरेँ। मैले नेतृत्व गर्ने बेलामा सबैलाई परिचालन गरेर सबैलाई मिलाएर त्यो स्थानमा पुर्याउन सकियो। यसमा चाहिँ आफूलाई गर्वै छ, गर्व लाग्छ।
जस्तो अब शिक्षा सुधार, अब त्यही संस्थागत विद्यालय सामुदायिक विद्यालयको त शिक्षा सुधारकै अभियानमा कालिका मानव ज्ञान होस् या बुटोल कालिका क्याम्पस अगाडि बढेको हो।
अभियान हजुर
जसरी शैक्षिक सुधारमा तपाईँको ऊर्जा छ, यो ऊर्जा चाहिँ कायम रहिरहोस्।
छ।
समय र संवादको लागि धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। यो बुटोल टुडेले अब जुन खालको एउटा शैक्षिक बहस चलाएर, शैक्षिक कार्यक्रम चलाएर जनतामा शिक्षाप्रतिको जुन चाहिँ एउटा आँखा खोल्ने काम गरेको छ, यसप्रति हामी धेरै शिक्षाका सरकारवाला, हामी शिक्षामा काम गरेका शिक्षाकर्मीहरूको लागि धेरै खुसीको कुरा र बुटोल टुडे चाहिँ नि हाम्रो लागि एकदमै चाहिँ भनौँ न अब यो निरन्तर चाहिँ नि अझ फल्दै फुल्दै जाओस्, यसले अझै धेरै जनचेतनामूलक काम गर्दै जाओस्, मेरो शुभकामना।
हस्, समय र संवादको लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम शिक्षालयमा रहेर आज हामीले बुटवल कालिका क्याम्पसका क्याम्पस प्रमुख घनश्याम पाठकसँग कुराकानी गऱ्यौँ। उहाँसँग बुटवल कालिका क्याम्पस कसरी अगाडि बढिरहेको छ, के के गर्नुहुन्छ, देशकै नमुना बनाउन के गर्नुभयो लगायतका विषयमा हामीले चर्चा गऱ्यौँ। यो चर्चासँगै कार्यक्रम शिक्षालयको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को अतिथिसँग हामी संवादको लागि उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today online TV. साझा विचार, ताजा समाचार।